यसको आधारमा हामी लडाइँ गर्न हुँदैन। हाम्रो उद्देश्य मुलुक जमाउनु। जो गर्दैनन् उनी पछि पर्छन्, जो गर्न अगाडि बढ्छन्। पार्टीका मान्छे भएर बोल्नै नपाउने त भएन नि।
तर तपाईँ त स्वच्छ छवि भएको व्यक्ति हो नि, तपाईँले देश बनाउन सक्ने त्यो ल्याकत राख्नुहुन्छ?
म तपाईँलाई मेरो हातमा सबैले विश्वास गर्छन् भने 5 वर्षमा यो देश बनाएर मेरो सम्पत्ति, मेरो परिवारको सम्पत्ति पारदर्शीपूर्ण राखिदिएर मुलुक बनाएर युवा पुस्तालाई जिम्मेवार सुम्पिन सक्छु।
त्यसो भए देशको नेतृत्व चन्द्र भण्डारीले लिन सक्नुहुन्छ, तपाईँ प्रधानमन्त्री हुन योग्य हुनुहुन्छ।
यो देश बिचौलियाहरूले चलाएका छन्।
अहिले पनि
हामी कसैले यो सबै तपाईँले देख्नु 9-10 जना बिचौलियाहरूको देश हो।
होइन, प्रचण्ड, केपी शर्मा र शेरबहादुर देउवाले चलाएका भन्ने बुझेका थियौँ हामीले, उहाँहरू बिचौलिया भन्न खोज्नु भएको हो?
उहाँहरूलाई बिचौलिया भन्यो भने बिचौलिया त फरक छ, न दर्ता छ उनीहरूको न केही छ, उनीहरूले सबै उनीहरूबाट हुन्छ। त्यसकारण उहाँहरूलाई बिचौलिया भनेको होइन। उहाँहरूले मुलुक चलाउन जान्नु भएन मैले भन्न सक्छु, तर बिचौलिया हुन् भन्न भन्दैन।
त्यसो भए अब ल, धन्यवाद।
धन्यवाद, जय नेपाल।